Welcome back. So आज चाहिँ हाम्रो डे सेकेन्ड मुस्ताङ ट्रिप, अनि हामी चाहिँ तातो पानीबाट चाहिँ रूप्से झरना र जोमसोम हुँदै मुक्तिनाथ जानेछौँ। अनि तपाईँहरूलाई पनि बाटोको इन्जोय गराउनेछौँ। सो बाटो चाहिँ हेर्न सक्नुहुन्छ, बाटो अलि अफरोडै छ यहाँबाट। यहाँ तल चाहिँ कालीगण्डकी बगेको छ र तपाईँ चाहिँ माथिपट्टि तिरैतिर जानुहुनेछ। सो पहिला चाहिँ बाटो अलि नराम्रै थियो अरे, अहिले चाहिँ बाटो जे होस् राम्रै छ, तर अलिअलि चाहिँ बाटो चाहिँ अझै पनि अफरोडै छ गाइज। अनि यहाँ बाटोमा चाहिँ बाख्राहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामीले हिजो चाहिँ भेडाहरू पनि देखाएको थियौँ होइन। हिजो चाहिँ हामी आफै ट्रिपमा थियौँ र मैले भ्लग पनि छोटो बनाएको थिएँ। अनि यहाँ यो ट्रिपमा चाहिँ तपाईँहरूलाई हामी जोमसोम टु मुक्तिनाथ अनि मुक्तिनाथ टु मार्फा पनि लानेछौँ। सो यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला है त गाइज।
अफ रोड गाइस, डेन्जरवाला बाटो आयो। पुरा चट्टान मुनि सुरुङ मुनि हुँदै जानु पर्दो रहेछ। साइडमा कालीगण्डकी छ। अबुई डर लाग्यो।
सो मलाई चाहिँ बाटो एकदमै दामी लाग्यो होइन। यो चट्टानको बिचबाट टक्क बाटो होइन, उतापट्टि चाहिँ खलङ्ग बगिरहेको कालीगण्डकी अनि हरियाली। धेरै पछि यस्तो राम्रो सिन देख्न पाउँदा चाहिँ एकदम रमाइलो लाग्दो रहेछ। अनि सो गाइज तपाईँहरू पनि यस्तो दुर्लभ सिन चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि मुस्ताङ चाहिँ पक्कै पनि आउनुहोला। सो यो बाटो चाहिँ एकदमै आबुई भन्ने खालको हुन्छ, आहा भन्ने पनि छ होइन। सबै एक्सप्रेसन चाहिँ एउटै ट्रिपमा आउँछ है त गाइज।
काटेर जाने हो कि तल जानुपर्छ? तल अर्को कोचको बाटो चाहिँ कालीगण्डकी ब्रिज। हामी चाहिँ कालीगण्डकीको टुप्पोतिर जान लागेको।
यो चाहिँ हाम्रो वासरुम ब्रेक यहाँनिर लिएको छौँ हामी चाहिँ। यो ठाउँको नाम चाहिँ के हो भन्दाखेरि, अनि यहाँ चाहिँ डिजल पनि हाल्नलाई रोकेका छौँ गाडी होइन। डिजल हालियो, भ्यू दामी छ यहाँनिर। ल हामी चाहिँ finally we are here guys. यो चाहिँ अर्ग्यानिकको घर, अर्ग्यानिक ठाउँमा।
यसरी झर्ना अगाडि।
सो हामीले चाहिँ रूप्से फल्समा धेरै नै टाइम लियौँ। अनि त्यसपछि अब रूप्से फल्सलाई चाहिँ हामी बिदाई गर्दै बाई बाई भन्दै हामी चाहिँ अब जोमसोमतिर लाग्दैछौँ गाइज। सो आज चाहिँ हामी जोमसोममा गएर बस्छौँ, किनभने अहिले बेलुकाको 4 बजिसकेको छ र हामी अब जोमसोम पुग्दाखेरि चाहिँ लगभग 1.5 घन्टा लाग्ने हुनाले त्यहाँ गएर बसेर चाहिँ मुक्तिनाथ र मार्फा चाहिँ भोलि जानेछौँ गाइज।
चाहिँ यही होटलमा बसेको हो होइन, होटल सनराइज जोमसोम। अनि यहाँबाट भ्यू चाहिँ यस्तो भ्यू देखिन्छ यहाँबाट। ऊ त्यहाँनिर पहाड देखिरहेछ, बादल लागेर पहाड चाहिँ छोपिरहेछ, तर बादल पहाड चाहिँ देखिरहेछ है। यो चाहिँ म भएँ। ल गाइज, यो चाहिँ हाम्रो अब बेड टाइम भयो होइन। अब हामी चाहिँ आजको लागि जोमसोममै रेस्ट गर्नेछौँ अनि भोलि चाहिँ हामी बिहान उठेर मुक्तिनाथको लागि निस्किनेछौँ गाइज। यहाँबाट लगभग 45 मिनट जति लाग्ने रहेछ। See you tomorrow, have a good night. Good morning guys. अब तपाईँहरूलाई चाहिँ म यहाँबाट बिहानको भ्यू देखाउँछु होइन, जोमसोम बजारको। अनि यो चाहिँ भ्यू भयो गाइज। त्यहाँ चाहिँ माउन्टेन, क्लियर माउन्टेन देखिरहेछ होइन। पानी अलिअलि अलिअलि पानी परेको जस्तो भइरहेछ गाइज। एकदमै बब्बाल भ्यू देखिरहेछ होइन, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ त्यहाँनिर। अनि अब चाहिँ हामी उठेर नास्ता सास्ता गरेर चाहिँ प्याकिङ गरेर मुक्तिनाथलाई निस्किँदैछौँ। आर्मी हो, आर्मी आरबिएम।
यिनीहरू कति माइल रोड लेखेको छ। नेपालको गाना हतियारको गाना गाना पुरानो त्यस्तो गरेर।
अब हाम्रो नेक्स्ट गन्तव्य चाहिँ मुक्तिनाथ मन्दिर हुनेछ। सो हामी चाहिँ मन्दिर परिसरमा त्यहाँको इन्भाइरोमेन्ट तपाईँहरूलाई अवलोकन गराउनेछौँ गाइज। सो स्टे ट्युन्ड है त। सो गाइज, जाडो चाहिँ त्यति साह्रो छैन होइन, हावा चाहिँ जोडले लागिरहेछ गाइज। तपाईँहरूले भिडियोमा सुनिरहनु भएको होला, हुर हुर्ती हावा लागिरहेछ है।
सो हामीहरू चाहिँ एकदमै हाइटमा पुगेका छौँ अहिले गाइज। सो तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ, बादल चाहिँ हामीभन्दा मुनि मुनि देखिरहेछ। अनि गाडीलाई पनि तान्नलाई अलिक गाह्रै हुँदो रहेछ यहाँनिर चाहिँ। अनि बाटो चाहिँ एकदमै पिच छ, तर पनि त्यस्तो गाह्रो चाहिँ होइन बाटोले गर्दा चाहिँ। अनि तपाईँहरू तल तल चाहिँ स्याउको बोटहरू टन्नै रोपेको हुँदो रहेछ यहाँ चाहिँ। एकदम बब्बाल भ्यू देखिरहेछ गाइज। यो भिडियोमा भन्दा पनि आँखाले हेर्दा चाहिँ एकदमै बब्बाल देखिरहेछ है।
Jharkot village.
Welcome back to our vlog. अनि हामी चाहिँ अहिले मुक्तिनाथ जाँदैछौँ। अनि Muktinath on the way to Muktinath. जोमसोमबाट मुक्तिनाथ जाने बाटो चाहिँ एकदमै रमाइलो रहेछ। यस्तो दामी भ्यू छ होइन, बादल माथि माथि हिँड्दै जाने हो। अनि गाडी जाने बाटो पनि एकदम रमाइलो छ। तपाईँहरू पनि जोमसोम मुक्तिनाथ चाहिँ
Jharkot village हो, झारकोट भिलेज।
एकचोटि तपाईँहरू आउनै पर्ने हुन्छ। नेपालको स्वर्ग हो होइन,
नेपालको मरुभूमि भनेर चिनिने ठाउँ चाहिँ यो ठाउँ हो क्या, नेपालको मरुभूमि।
मरुभूमि। स्वर्ग कहाँ छ भन्दा यहाँ छ। स्वर्ग हेर्नलाई मर्न पर्दैन, यहाँ आएर स्वर्ग हेर्न पाइन्छ। ल तिमी बोल्देऊ त।
अनि म गाडीबाट निस्केर बोल्छु, उयो हेर न आरुको बोट कस्तो, आरु होइन स्याउको बोट कस्तो दामी।
ल आरुको बोट हेर्नु यहाँ। स्याउलाई आरु भनेपछि के हुन्छ?
ऊ रातो स्याउ नि त्यस्तो।
स्याउको मान हानि भयो नि।
अनि स्याउलाई आरु भन्दा हुन्छ।
आरु पनि फल्दो रहेछ भन्छ।
हेर्नुहोस् यहाँ अर्ग्यानिक कुकुर।
भेडा
यहाँ चाहिँ स्याउै स्याउ फलेको छ, त्यो माथि माथि भएर होला है, स्याउ सिद्धेर हिँड्छ यो चाहिँ नि। जाडो हुन्छ फल्यो।
होइन होइन, जाने होइन,
हेर्नुहोस् भ्यू एकदम बबाल भ्यू छ।
यो सिजन अब लास्ट लास्ट भयो।
हिमाल पहाड तराई सबैको चाहिँ देखिन्छ। रातो रातो स्याउ छ त्यहाँ। हेर्नुहोस् त्यहाँ गाडीले कस्तो धुवा फाल्दै हिँडेको छ। त्यो बसलाई गाह्रो परेछ। ओहो, यो घर हेर्नुहोस्, यो तम्बु टाँगेको छ घर। यहाँ चाहिँ धेरै घरभन्दा पनि क्याफे र होटल मात्रै हुन्छ, किनकि हामी चाहिँ अब ठाडै उकालो जाँदैछौँ माथितिर। अनि त्यहाँ अगाडि चाहिँ बसले ल्याङ गरेको छ। बस अगाडि अगाडि हिँडेर ल्याङ ल्याङ भएको छ। ऊ त्यो बस हो, धुवा फाल्दै गएको छ बुतुङ टुङ टुङ।
अब चाहिँ अब भ्यू
मुस्ताङ आएपछि त अलिक गोरो गोरो पनि भइदो रहेछ है।
खिच न भ्यू अब चाहिँ बेबी।
ल हेर्नुहोस्, हिजो मेरो चाची अनि तिमी होइन, छोड्यो बाटो, छोडेन बाटो, यो गाडीले बाटो छोडेन हाम्रो।
खिच है।
के चाहिँ हजुर?
अदुवा छ मुखा
ल है ल, घोडा चढ्यो। ल
मैले दिदीको त भिडियो अदुवा छ मुखा।
फोटो के दिन भन न।
किन ल चुला बनाइ टराएको यता हेर चढ्दैन। सो गाइज यो चाहिँ के चपाएको भन्नु होला, यो चाहिँ अदुवा चपाएको हो मैले, किनभने माथि लेक लाग्दो रहेछ। तपाईँहरूलाई पनि अक्सिजनको प्रब्लम छ भने चाहिँ घोडामै जाँदा ठिक हुने रहेछ, किनभने म पनि अहिले एकछिन बुढीलाई फोटो खिचिदिनु दौडेको स्याहाँ स्याहाँ भयो। मुक्तिनाथ उकालो चढ्दैछु होइन, सो त्यहाँबाट चाहिँ अलिकति हिँड्नु पर्ने रहेछ, घोडा चढेर जाँदा नै हुने रहेछ हुनु चाहिँ भए पनि। चाहिँ अब यहाँबाट मन्दिरको लागि हिँड्नुपर्ने हुन्छ हामी, सिँढी सिँढी रहेछ।
पूजा गरिरहेको छ नि क्या बाबा। ओम नमः ओम नमः लेखेको छ अरे ओम लेखेको
मुक्तिनाथ गाइज, मुक्ति
थकै लाग्यो गाइस। आमा मेरो फोन साँच्चै कि नभन्दा यहाँ चर्थ्यो हो। ए होइन रहेछ, होइन रहेछ।
बल्ल। मामालाई पुरै पागल भयो। सो गाइज थकै चाहिँ एकदमै लाग्दो रहेछ है माथि आउँदाखेरि। अनि तपाईँहरू पनि यहाँ आउँदा चाहिँ अलि बिस्तारै आउनु होला, दौडेर नआउनु होला। म जस्तो दौडेर आयो भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ गाइज।
राम्रोसँग हेर्दा राम्रोसँग राम्रोसँग हिँड होइन, केयर गर्नु आफ्नो नि, केयर गर्नु आफ्नो नि भने। मैले के भिडियो बनाइदिनँ भने
म थिएँ।
हुन्छ।
अब हुन्छ।
चिसो छ।
अनि यही पानी त हो नि आउने।
ए
त्यहाँबाट नआउने भए डढेर नआउने ठिक छ, यहाँ चाहिँ नआउनु सक्दैन।
गाइज उता घरमा हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यहाँ चाहिँ याकको टाउको रहेछ दुईतिर। यो चाहिँ हामी अहिले मुक्तिनाथ मन्दिरबाट तल हिँड्दै हिँड्दै आइरहेको छौँ। होइन त पेपी, थकाइ लागेको छ कि छैन तिमीलाई?
अलिकति गाह्रो हुँदो रहेछ, स्याहाँ स्याहाँ हुँदो रहेछ, अलिकति अक्सिजन कम भए जस्तो।
अलिकति कि त चक्लेट कि त जिन्जर क्लोभ्स त्यस्तो चाहिँ हालेर लिएर आउनु पर्दो रहेछ।
यहाँ चाहिँ अर्ग्यानिक बजार छ नि, मुस्ताङको अर्ग्यानिक बजार।
यहाँ चाहिँ यहाँको लोकल सामानहरू अनि यहाँको सोभेनियरहरू। के लानुहुन्छ?
ए होइन उता होइन कि त
मान्नु भयो हामीलाई उतापट्टि ल। अनि यहाँ माथि टपतिर पनि राम्रो राम्रो होटेलहरू चाहिँ बनाएको रहेछ।
जोमसोममा पनि छ, जोमसोमबाट माथि यहाँ आए पनि छ होटल चाहिँ जति भयो नि।
जहाँ बस्नु हुन्छ, जति माथि माथि आउनुहुन्छ त्यति अलिक एक्सपेन्सिभ एक्सपेन्सिभ हुँदै जाँदो रहेछ होटेल चाहिँ।
सो हिजो हामी चाहिँ एउटा रुमको 2500मा बसेको थियौँ। अनि खानाको चाहिँ 500 पर्छ चिकन खानाको।
550।
त्यस्तो महँगो होइन ठाउँ हेरेर।
माथि त सामान ल्याउनै गाह्रो हुन्छ, ठिकै हो त्यतिको।
अनि भेज खाना खानु भने 450, चिकन खानु भने 500।
अहिले मौसम चाहिँ अलिकति धुम्म टाइपको भइरहेको छ गाइस, पानी अलिअलि परिरहेको छ।
पानी पर्नु लाग्छ अलिअलि,
अनि यहाँ घाम लागेको भए भ्यू एकदमै राम्रो देखिन्थ्यो माउन्टेनको, तर अब घाम चाहिँ लागेन।
तर घाम लागेन,
मम्मीलाई चाहिँ रिङ्गटा पनि लाग्यो अरे अलिअलि, अक्सिजन कम भएर।
झुसु लाग्यो, अक्सिजन कम भएर होला।
अनि जाँदाखेरि चाहिँ गाइज म पनि घोडा चढेर गएको, डर चाहिँ लाग्दो रहेछ। अनि उहाँ माथि एउटा गुम्बा जस्तो रहेछ कि त्यहाँ गौतम बुद्धको स्ट्याचु रहेछ त्यो माथि टपमा। हामी चाहिँ जान सकेनौँ गाइज, हामीलाई हतार पनि भयो, त्यही भएर अब यहीँबाट देखाइदिन्छु।
झुसु लाग्यो।
अब चाहिँ हामी गाडी रोक्ने ठाउँतिर पुग्न लाग्यौँ।
अब चाहिँ हामी लाग्दैछौँ तल मार्फातिर। अनि मार्फातिर गएर चाहिँ हामी त्यहाँको शेर्पा ड्रेस लगाउनेछौँ गाइज। अनि त्यसपछि अलिअलि भिडियो बनाउनेछौँ अनि फेरि लाग्नेछौँ ब्याक टु घान्द्रुक।
यो बतासे डाँडा हो, यो पनि यहाँको फेमस ठाउँ भएको हुनाले चाहिँ हामी चाहिँ दुई चारवटा भिडियो र फोटो पनि बनाउनेछौँ। हावा चाहिँ एकदमै उडाउने हावा लागिरहेको छ। सो हामी चाहिँ त्यहाँ धेरै बेर बस्न सकेनौँ। अब चाहिँ हामी फेरि निक्लिँदैछौँ मार्फातिर। So on the way to Marpha. So मान्छेहरू चाहिँ यहाँ कति चाहिँ हिँड्दै हिँड्दै पनि जाँदो रहेछन् यहाँबाट कतातिर, यतै तलको मान्छेहरू होला है। फाइनली यो चाहिँ हामी आइपुग्यौँ मार्फा भिलेजमा। अनि अब यहाँ चाहिँ हामी ड्रेस लगाउन जाँदैछौँ है त गाइस।
हजुर अलिक खिचौँ न त।
कत्रो कत्रो रहेछ ल त।
अँ आउनु कुनामा आउनु मान्छे ज्याकेट लिएर आउनु पर्ने रहेछ सबैजना।
ओके गाइज, सो आज चाहिँ हाम्रो जोमसोम, मुस्ताङ र मार्फाको ट्रिप चाहिँ समाप्त भयो र हामी अब चाहिँ जाँदैछौँ घान्द्रुकतर्फ। अनि अब तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ घान्द्रुक अर्ग्यानिक भिलेज देखाउनेछौँ है त guys. Stay tuned, stay happy, stay healthy. Thanks for watching guys. See you next video.